चितवन जिल्ला कालिका नगरपालिकाको हाम्रो पार्टीको दोस्रो नगर सम्मेलनका सञ्चालक, यस कार्यक्रमका सभापति, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण, त्यसैगरी शहीद परिवार, बेपत्ता, घाइते जति हुनुहुन्छ सबै सम्पूर्ण अतिथि र यस सम्मेलनलाई सफल गर्न आउनुहुने सम्पूर्ण तपाईँ कमरेडहरू स्वीकार्नुहोस्। जनवादी गायक झंकार बुढा मगरको तर्फबाट क्रान्तिकारी लाल सलाम। अब हाम्रो करणजीको आग्रह, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ गुडेर आउनुहोस्, उडेर आउनुहोस्, जे गरेर आउनुहोस्, तपाईँलाई कालिका नगरपालिका सम्पूर्ण कमरेडहरूले यहाँ बोलाउनु भएको छ भनेर। हिजो साँझ रोल्पामा मेरो जनसांस्कृतिक महासङ्घको बैठक थियो, त्यो चयन गर्नुहुनेछ जो चितवन हरेक हिसाबले चिनिराखेको छ। अहिले दोस्रो रोल्पाको एउटा पहिचान दिइराखेको छ, त्यस्तो नेतृत्व यहाँहरूले निर्माण गर्नुहुनेछ भन्ने मेरो तर्फबाट शुभकामना र सम्पूर्ण कमरेडहरूलाई फेरि पनि एकपटक लाल सलाम। सर्वप्रथम हाम्रो यो अधिकतम जनमुक्ति सेनाको पनि यहाँ उपस्थिति भएको जस्तो मलाई भान पर्छ। हाम्रो पार्टी कतातिर गइराखेको थियो र अब कता जाँदैछ भन्ने हामीलाई एउटा खुसीको अनुभूत पनि भइराखेको छ। म जनयुद्धको एउटा यात्री, खाराको पहिलो लडाइँ होस् या दोस्रो लडाइँ, म्याग्दीको लडाइँ, हरेक लडाइँहरूमा सहभागी भएको र माओवादीले स्थापना गरेको एउटा संस्कृति यस्तो संस्कृति हो कि मलाई अहिले जस्तो लाग्छ म्याग्दी आक्रमणमा जाँदाखेरि हाम्रो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले लौ कमरेडहरू, जनमुक्ति सेनाका योद्धाहरू, अब हामी लडाइँमा जाँदैछौँ, लडाइँको अग्रपङ्क्तिमा आफ्नो बलिदान दिनको लागि को को तयार हुनुहुन्छ, अर्थात् दोस्रो खारा, पहिलो खारा हारेपछि दोस्रो खारा हामी फेरि लड्न जाँदैछौँ, को को तयार हुनुहुन्छ हात उठाउनुहोस् भन्दाखेरि हाम्रो जनमुक्ति सेनाले, सबै जनमुक्ति सेनाले जुरुक्क हात उठाएको संस्कृति हो हाम्रो। म जान्छु अग्रपङ्क्तिमा, म देशको निम्ति आफ्नो बलिदान गर्छु भनेर थुप्रै हाम्रा योद्धाहरूलाई हामीले ती मोर्चाहरूमा छोडेर आएको यो संस्कृति हो। तर हाम्रो पार्टीको संस्कृति, आजको संस्कृति कतातिर मोडिँदै थियो भने वडा अध्यक्षको सिफारिस आयो भने 10 जना, गाउँपालिकाको सिफारिस आयो भने 20 जना, पार्टीको अब पदको सिफारिस आयो भने लुछाचुडी। यो संस्कृतिलाई निश्चित हामीले चेन्ज गर्नुपर्छ फेरि, र यो सम्मेलनले त्यो गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा मैले लिएको छु। र हामी बीज हौँ, जनता भनेको माटो हो र बीज र माटोको समन्वय के हुन्छ? हामी यस्तो भेल हौँ जसले हामीलाई भनिरहेका छन्, गुगलमा खोज्नुपर्छ, ती भेलहरूको निमित्त बनाएको गीत तपाईँहरूको माझमा है त। हामी यात्रीहरू, आहा अलि आयो। मुटुभरि तिम्रो संसार फेर्ने सपना बोकेछौ, आँधीहुरी आउँदा निभ्दैन निभ्ने तिमी दियो हौ। मुटुभरि तिम्रो दुनियाँ फेर्ने सपना बोकेछौ, आँधीहुरी आउँदा निभ्दैन निभ्ने तिमी दियो हौ। तिमी उरिलँदो भेल, सबको ताली। तिमी उरिलँदो भेल हौ, खहरे खोला जस्तै सुक्नु हुँदैन, हो खहरे खोला जस्तै सुक्नु हुँदैन। तिमी यात्री हौ समाजवादको, तिमी यात्री।
हुँदैन,